यो विधेयक प्रचार गर्न खोजिएको छ, बाहिर भ्रम सिर्जना गर्न खोजिएको छ। सरकारले वाक स्वतन्त्रतालाई समाप्त पार्न खोज्दैछ, बोल्ने लेख्ने सबै अधिकारहरू थुन्न खोज्दैछ सरकारले भनेर एक प्रकारले मिसन सञ्चालन गर्न खोजिएछ। यस्तो प्रकारको स्टोरीहरू विभिन्न कारखानाबाट डेभलप गरेर जनतालाई भ्रम सिर्जना गर्न खोजिँदैछ। म सिम्पल यति मात्रै कुरा गर्न चाहन्छु। हामीले यो विषय अलि पहिलेदेखि चलेको हो। कुनै समयमा सामाजिक सञ्जालको शिर पनि छेदन भएको थियो, टिकटक पनि बन्द भएको थियो। हामी त्यो ठाउँबाट सोचिरहेका छैनौँ। हामी के सोचिरहेका छौँ भने सामाजिक सञ्जाललाई सुरक्षित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, यसलाई प्रभावकारी नियमन गर्नुपर्छ, अनुशासनको दायरामा ल्याउनुपर्छ। यति मात्रै यो राज्यको दायित्व हो। राज्यले त्यो कुराको एसुरेन्स गराउनुपर्छ। कसरी गराउँछ? कानुनी प्रबन्धको माध्यमबाट। राष्ट्रिय सभामा आएको विधेयकमा हामी मसिनो काम गर्छौँ। लोवर हाउसमा आउला, लोवर हाउसमा आएपछि, प्रतिनिधि सभामा आएपछि हामी मसिनोसँग काम गर्छौँ। तपाईँहरू पनि स्टेक होल्डर हो, तपाईँहरू पनि फिडब्याक दिन्छौँ। आजसम्म सरकारले जे विधेयक संसदमा दर्ता गरेको छ हुबहु त्यही कानुनको रूपमा पारित हुँदैन। सरकारले एउटा स्ट्रक्चर पठायो, कहाँ कान भर्ने, कहाँ आँखा भर्ने, कहाँ नाक भर्ने, त्यो चाहिँ हाम्रो दायित्व हो।